भाइ र म अब काँक्रो हेर्नुपर्छ ल। कहाँ छ काँक्रो? यहाँ माथि छ। ए भाइ हो, भाइ हो, भाइ र म अब यहाँ काँक्राको झालमा चिटिक्क परेर है। कहाँ छौँ हामी? हामी काँक्राको झालमा छौँ। भाइ र म काँक्राको झालमा छौँ है। सबैजनाले लाइक कमेन्ट गरिदिनु होला तपाईँहरूले। हामी चाहिँ भाइ र म चाहिँ यहाँ काँक्राको झालमा छौँ। काँक्रा पनि यहाँ छ नि यहाँ। यी काँक्रो चिटिक्क पारेर
एकैछिन भाँचिन्छ। लु
तँ नहाल्छ।
म हान्छु म हान्छु न प्लिज।
ल ल,
अलिक
सकेन।
भाँच्दैन त।
अब चार पाँचवटा हाल्नुपर्छ मात्र भाइ।
केटाकेटीहरू साह्रो मजाले लट्ठी भाँच्ने खेलमा यहाँ व्यस्त छन्।
आयो मेरो पालि।
आज 2083 साल साउन महिनाको 4 गते हो।
होइन, भाँच्छ केटा अब राम्रो। एकछिन हान है।
खोटाङ दिक्तेल नजिकै लामाखु छापटोलमा ससुराली घरमा अहिले हामी छौँ र साइला सालाका छोराहरू र कान्छा सालाको छोरी छोराछोरीहरू मिलेर यसरी खेलिरहेको अवस्था छ।
एकछिन है। भयो।
एकदम रमाइरहेको अवस्था छ।
तिम्रो पालि हो।
सहर बजारतिर हो भने स्विमिङ पुल, विभिन्न पार्क हुँदी र
मेरो पालि हो।
होटल हुँदी खानपिन गर्नको लागि, रमाइलो गर्नको लागि घुमाइन्छ भने गाउँघरमा चाहिँ आफ्नै परिवेशमा रमाउने प्रचलन पहिलेदेखि नै छ।
मेरो पालि हो।
हामी सानो हुँदाखेरि पनि यसै गरी रमाउँथ्यौँ। कस्तो मजाले खेलिरहेको अवस्था छ केटाकेटीहरू।
उसले
त्यत्रो पहाड घट्दै घट्दै गइसकेपछि म त भाँचिहाल्छु अब चाहिँ।
म पन्चरोले हानेर तिम्रो म दाउरा देऊ ल, तिमीलाई जिताइदिन्छु। एकछिन मेरो एकछिन नहाल है केटा, हान्छु भने तेरो म मासु उडाइदिन्छु ल।
ओ भाँचियो,
भाँचेको छैन।
भाँचियो छैन।
अझै त भाँचिनुपर्छ।
उसके भाँच्यो।
यहाँ केटाकेटीहरू खेल्दैछन्, कस्तो मजाले खेल्दैछन् भने। ओ भाँचियो। ओ यसरी केटाकेटीहरू यसरी मजाले यहाँ खेलिरहेको अवस्था छ। अब ओ यो साइला सालाका छोराहरू र कान्छा सालाका छोरीहरू, छोराछोरीहरू मिलेर यसरी मजाले खेलिराखेको अवस्था छ।
Oh my God! एक चान्स पाइँदैन।
यो चाहिँ दिक्तेल नजिकै, खोटाङ दिक्तेल नजिकै यहाँ लामाखु छापटोलमा हो, ससुराली घरमा। यसरी कस्तो मजाले खेलिरहेको अवस्था छ है। ओ ओ
उनीहरू त मेरो पालि हो।
स्याबास।
मेरो पालि
ल ल, केटाकेटीहरू कस्तो मजाले रमाइरहेको अवस्था छ। ओ ल ल ल, कान्छाको पालो ल।
स्वामी।
अब ठ्याक्कैसँग ल, अब लट्ठी भाँच्ने काम छ यहाँ चाहिँ। ओ झन्नै भाँचियो, लट्ठी भाँच्ने काम छ। आज 2083 साल साउन महिनाको, ओ भाँचियो, साउन महिनाको 4 गते। ल ल, अब यो लट्ठी भाँच्ने काम खेल छ, काम भन्दा पनि लट्ठी भाँच्ने खेल छ यहाँ। केटाकेटीहरूको आफ्नै मस्त व्यस्त।
छन् केटाकेटीहरू। ओ झन्डै भाँचियो।
अब उसको पालि अनि मेरो पालि।
सहर बजारतिर भएदेखि
पानीमै भाँचिन्छ।
अब विभिन्न स्विमिङ, विभिन्न पार्क, खानपिनहरू होटल हुँदी अब यहाँ यस्तोमा रमाइरहेको अवस्था छ। ल
हाल्न दिएन।
ओ ल छिटो, ओ भाँचियो।
अग्लो अग्लो।
हालिदियो।
अब यो लट्ठीले।
पानी निकाल, पानी निकाल, निकाल। ओहो कान्छीले ल जमेको पानी निकालिने, चिटिक्कै पारेर निकालिहालिन्, ठ्याक्कै ल निस्क्यो निस्क्यो नि। ओहो खतरा, धन्यवाद।
त्यसो नगर, अहिले तलबाट देख्यो भने फेरि।
ओ पूर्व पश्चिम राजमार्गको मेन हाइवे बाटोमा ठ्याक्क मेरो ससुराली घर पर्छ। यसरी हाइवेमा ठ्याक्क हाइवे ठ्याक्क माथिल्लोपट्टि यो ससुराली घर हो। यो चाहिँ खोटाङ दित्तेल बजार नजिकै छापटोल भन्ने ठाउँ, लामाखु निर्मली डाँडा पनि भनिन्छ, लामाखु भनिन्छ। तर लामाखु निर्मली डाँडाको चाहिँ यो छापटोल भन्ने ठाउँमा चाहिँ ठ्याक्कसँगले यो ससुराली घर पर्छ। तपाईँहरूलाई म देखाइरहेको छु, कमेन्ट गर्नुहोला, सल्लाह सुझाव दिनुहोला तपाईँहरूले। यसरी ठ्याक्कसँगले छापटोल यसरी आज 2083 साल साउन महिनाको 4 गते यो ससुराली घर हो। यी हाइवेकै छेउमा छ। यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले। र तपाईँहरूले सल्लाह सुझाव कमेन्टमा दिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु सबैलाई। यो बाटो चाहिँ यता विराटनगर, झापा, इटरी, भोजपुर हुँदै सर्रसँगले यता दित्तेलतिर जान्छ, यतातिर दित्तेलतिर जान्छ। यो काका ससुराको घर छ तलतिर, यो बाटोदेखि मुनि। साथीभाइहरूलाई म यसरी काँक्रा देखाइरहेको छु है। सम्पूर्ण शुभचिन्तकजीहरू, यसरी काँक्रा है, कस्तो मजाले काँक्रा फलिरहेको अवस्था छ। भित्रभित्र पनि छ। झाल हेर्दा चाहिँ सानो छ, तर यता र उति तर्ल्याङ र तुमुलो काँक्रा झुन्डिराखेको अवस्था छन्। यो माथि छानामा पनि छन्, यी साना साना पनि यहाँ फलिराखेको अवस्था छ। यसरी देख्न सक्नुहुन्छ है तपाईँहरूले। यो चाहिँ ससुराली घरमा यहाँ खोटाङ दित्तेल बजार नजिकै लामाखुमा चाहिँ ससुराली घरमा यो फलेको काँक्रा हो। यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले है। आज बिहान एउटा काँक्रा पनि खाइयो, साह्रै स्वादिष्ट काँक्रा छ भनेदेखि यसरी इस्कुसहरू, यसरी इस्कुसको झाल छ, यी खतरा इस्कुसको झाल पनि यसरी छ। यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो छ है भैँसी, यसरी भैँसी पनि जे होस् खतरा छ भैँसी पनि। यसरी माथि परालहरू राखिएको छ। यसरी मल कस्तो मजाले मल राखिएको अवस्था छ है। भैँसीको गोबर यो चाहिँ मल बनाएको अवस्था छ है। कस्तो मजाले मिलाएर मल बनाएको छ। अब यो घाँस छ, यो घाँसमाथि गोबर हालिदिइसकेपछि यो कुहुन्छ अनि साह्रो राम्रो मल हुन्छ। अनि खेतबारीमा लगाइसकेपछि अर्ग्यानिक मल बिउको खानपिन उत्पादन गरेर खाइसकेपछि रोग भन्ने पनि हमेसी नलाग्ने। यसरी कस्तो मजाले बारेर बनाएको छ मल राख्ने ठाउँ पनि। यसरी भैँसीको गोठ यसरी बनाइएको अवस्था छ। यस्तो छ है, साह्रो राम्रो छ। गाउँघरको आफ्नै परिवेश, आफ्नै चाहिँ अर्ग्यानिक चिजहरू साह्रो राम्रो। यहीँ मजाले हार मिलाएर बनाएर राखिएको अवस्था छ। दाउराहरू पनि यस्तो मजाले बनाएर यसरी दाउराहरू यसरी राखिएको अवस्था छ, कस्तो मजाले मिलाएर।
यहाँ यो बाख्राको खोर छ, कस्तो मजाको छ है। यसरी बोकाहरू यसरी खोरमा मजाले बाँधेर राखेको छ। काठको कस्तो मजाको बनाएको छ। खसी बाख्रा बस्ने ठाउँ पनि। यता यो बाख्रालाई बोकाहरूलाई घाँस राख्ने ठाउँ छ यतातिर। यतातिर कुखुराको खोर पनि चिटिक्क पारेर बनाएको छ। कुखुराहरू पनि छन्, ठुल्ठुला भालेहरू पनि छन्। भाले चाहिँ कता गएछन् कोनि।